नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग इमोमा गोप्य कुराकानी गर्नुहुन्छ भने यो 2019 मा अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ इमो प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीसँग इमोमा त्यस्तो खालको गोप्य कुराकानी गर्नुभन्दा पहिला यो खतरनाक सेटिङलाई आफ्नो मोबाइलमा चेक गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ। भन्नाले यदि तपाईको मोबाइलमा कुनै पनि यस्तो स्पाई एप अथवा अनट्रस्टेड एप्लिकेसन इन्स्टल रहेको छ भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको ती सबै गोप्य कुराकानीलाई त्यो स्पाई एप बनाउने व्यक्तिले एकदमै सजिलैसँग आफ्नो मोबाइल तथा कम्प्युटरमा हेरेर रेकर्ड गर्न सक्छ र त्यसपछि त्यो व्यक्तिले तपाई र तपाईको श्रीमतीको बेइज्जती गर्नको लागि तपाईले आफ्नो श्रीमतीसँग एक आपसमा इमोमा गरेको त्यस्तो खालको ती सबै गोप्य कुराकानीलाई त्यो व्यक्तिले इन्टरनेटको नराम्रो वेबसाइटमा पब्लिक गर्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ कुनै पनि व्यक्तिले त्यस्तो स्पाई एपको माध्यमबाट तपाईले आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई रेकर्ड गर्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो श्रीमतीसँग इमोमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई लिक हुनबाट अथवा पब्लिक हुनबाट कसरी जोगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
HELPFUL space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू इमोमा आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग गरेको गोप्य कुराकानीलाई लिक हुनबाट जोगाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ इन्कोग्निटो। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ यहाँनिर स्किप ट्युटोरियल भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ स्टार्ट स्क्यान भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनले चाहिँ तपाईको मोबाइल फोनलाई यहाँनिर फुल्ली स्क्यान गरिरहेको छ। भन्नाले तपाईको मोबाइल फोनमा कुनै पनि यस्तो थर्ड पार्टी एप अथवा स्पाई एप इन्स्टल रहेको छ कि छैन भन्ने कुरा यहाँनिर स्क्यान गरिरहेको छ। त्यसै कारणले गर्दा अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकैछिन वेट गर्छु। र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो डिभाइस is clean भनेर लेखेको छ। भन्नाले मेरो मोबाइल फोनमा कुनै पनि स्पाई एप इन्स्टल रहेको छैन। त्यसै कारणले गर्दा यहाँनिर चाहिँ यो डिभाइस is clean भनेर लेखेको छ। यदि तपाईको मोबाइल फोनमा यहाँनिर कुनै पनि एपको नाम देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले त्यो एपलाई भर्खरै आफ्नो मोबाइल फोनबाट डिलिट गर्नुहोला, किनकि त्यो एपले चाहिँ तपाईले आफ्नो श्रीमतीसँग अथवा अरू व्यक्तिहरूसँग इमोमा गरेको ती सबै गोप्य कुराकानीलाई रेकर्ड गर्न सक्छ। र साथीहरू त्यसपछि तपाईले चाहिँ यहाँनिर अझै एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर आफ्नो मोबाइलमा रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर इमो एकाउन्ट सेटिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ डिलिट इमो एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इमो एकाउन्टको मोबाइल नम्बर राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो इमो एकाउन्टको मोबाइल नम्बर राख्छु र त्यसपछि यहाँनिर डिलिट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र यो डिलिटको अप्सनमा फेरि एकचोटि टच गर्नुहोस् र यहाँनिर यसमा एकचोटि टच गर्नुहोस्।
र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि आफ्नो इमो एकाउन्टको मोबाइल नम्बर राखेर यहाँनिर आफ्नो इमो एकाउन्ट लगइन गर्नु होला। जस्तै म चाहिँ यहाँनिर मेरो इमो एकाउन्टको मोबाइल नम्बर राखेर मेरो इमो एकाउन्टलाई यहाँनिर लगइन गर्छु। र साथीहरु, यति गरिसकेपछि यदि कुनै पनि व्यक्तिले तपाईको इमो एकाउन्टलाई आफ्नो अर्को मोबाइल फोनमा चलाउँदै थियो भने तब पनि तपाईको इमो एकाउन्ट त्यो व्यक्तिको मोबाइलबाट डिलिट भइसकेको छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो इमो एकाउन्टद्वारा गरिएको कुनै पनि गोप्य कुराकानीलाई लिक हुनबाट धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।